न्युजिल्यान्डमा तपाईँ अकल्यान्ड खोजिरहनु भएको छ, अकल्यान्डमा युनिभर्सिटी तथा कलेजहरूको अप्सन खोजिरहनु भएको छ भने केआइसीले लिएर आएको छ मिडिया डिजाइन स्कुल, जुन चाहिँ अकल्यान्डमा रहेको छ, न्युजिल्यान्डको अकल्यान्डमा, जहाँ तपाईँले ब्याचलर्स र मास्टर्सका विभिन्न प्रोग्रामहरू अप्लाई गर्न सक्नुहुन्छ। यो कलेजले विशेषतः क्रिएटिभ इन्डस्ट्रिजभित्रका कोर्सहरू अफर गर्छ। जस्तो तपाईँ यदि चाहिँ Bachelor of Information Technology General IT apply गर्न चाहनुहुन्छ भने पनि यो मिडिया डिजाइन स्कुलमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी ब्याचलर अफ सफ्टवेयर इन्जिनियरिङमा आर्टिफिसियल इन्टेलिजेन्सको कोर्स गर्न सक्नुहुन्छ। त्यस्तै गरी ब्याचलर अफ सफ्टवेयर इन्जिनियरिङमै तपाईँ गेम प्रोग्रामिङको कोर्सहरू गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ Bachelor of Arts and Design जस्तो 3D animation जस्ता कोर्सतिर तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, मिडिया डिजाइनका कोर्सहरू खोजिरहनु भएको छ, ब्याचलर अफ क्रिएटिभ टेक्नोलोजिज जस्तो गेम आर्ट भयो, त्यस्तै गरी ग्रेजुएट डिप्लोमाका प्रोग्रामहरूमा क्रिएटिभ इन्डस्ट्रिजको, मास्टर अफ डिजाइनका कोर्सहरू खोजिरहनु भएको छ भने मिडिया डिजाइन स्कुल तपाईँको लागि बेस्ट अप्सन हुन सक्छ। र यसले पछिल्लो समयमा 2025मा अप्लाई गर्ने स्टुडेन्टहरूको लागि अप टु 30%सम्म स्कलरसिप पनि अफर गरेको छ। न्युजिल्यान्डमा जेनरली स्कलरसिप पाउन, त्यो पनि ठुलो अमाउन्टमा स्कलरसिप पाउन निकै गाह्रो छ, तर यो मिडिया डिजाइन स्कुलले पछिल्लो समयमा यी प्रोग्रामहरूको लागि एलिजिबल स्टुडेन्टको लागि अप टु 30%सम्म स्कलरसिप लिएर आएको छ। सो तपाईँ यदि न्युजिल्यान्ड अप्लाई गर्ने प्लानमा हुनुहुन्छ, स्पेसली अकल्यान्डमा, र तपाईँ विभिन्न क्रिएटिभ चाहिँ इन्डस्ट्रिजभित्रका कोर्सहरू खोजिरहनु भएको छ र टेक्निकल फिल्डबाट हुनुहुन्छ भने तपाईँको लागि यो बेस्ट अप्सन हुनसक्छ, किनभने यी निकै डिमान्डेड कोर्स पनि हुन्। पछि तपाईँ पढिसकेपछि ग्रिन लिस्टमा पर्ने सम्भावना धेरैभन्दा धेरै कोर्सहरूको छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई फ्युचरको हिसाबमा पनि यी प्रोग्रामहरू निकै नै युजफुल हुन सक्छन्। सो यदि तपाईँ न्युजिल्यान्ड अप्लाई गर्न खोज्नु भएको छ र 30% स्कलरसिप सहित अप्लाई गर्न चाहनुहुन्छ भने डेफिनेटली मिडिया डिजाइन स्कुल तपाईँको लागि अप्सन बन्न सक्छ। त्यसको लागि तपाईँ आउनुपर्ने हुन्छ केआइसी। आउने होइन त?
केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, केआई।